नमस्कार दर्शकबिन, आज विशेष दिन जापानमा तपाईले देख्न सक्नुहुन्छ नेपालीहरूको जमघट छ। विशेष गरेर पल शाहको अहिले पुजार सार्की भन्ने फिल्म आज जापानको टोकियो नाकानो हलमा लाग्दैछ 6:30 बजे। अझै एक घन्टा जति छ, पल शाह आइसक्नु भएको छैन। यहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै नै देखिएको छ। म केही व्यक्तिहरूसँग, जापानमा रहनुभएको केही व्यक्तिहरूसँग आजको यो पुजार सार्कीको रियाक्सन, उहाँहरू फिल्म हेर्न आउनुभएको छ, उहाँहरूको कुराकानीहरू तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। र यहाँ आज विशेष गरेर पल शाहसँग यदि टाइम मिल्यो र मिलेसम्म उहाँको दुई चारवटा कुराहरू पनि राख्ने प्रयास गरेको छु। र म केही व्यक्तिहरू जो टिकट लिएर जापानमा आउनुभएको छ फिल्म हेर्नको लागि भन्नुभएको छ टिकटको लागि, म यहाँ कुरा गर्न चाहन्छु। एकजना मसँग हुनुहुन्छ। सर, तपाईँलाई स्वागत छ।
नमस्कार, म श्रेष्ठराज।
श्रेष्ठराज, तपाईँ के फिल्म हेर्नलाई आउनुभएको हो या पल शाहसँग भेटघाट गर्नको लागि?
म चाहिँ आज बसाइ मेरो चिबा है, पल शाहको एकदमै बिग फ्यान होइन। अनि चिबादेखि म चाहिँ पल शाह हेर्न अथवा उहाँको त्यो पुजार सार्की भन्ने फिल्म हेर्नकै लागि आतुर भएर चाहिँ चिबादेखि यहाँ नाकानो हलसम्म आएको छु।
फिल्म हेर्न आउनुभएको छ राजी। म फेरि राजीसँग एकछिनमा कुरा गर्छु। यहाँ फेरि एकजना हामीसँग हुनुहुन्छ, उहाँसँग पनि रियाक्सन कस्तो छ त? जस्तो पल शाह आज आउँदै हुनुहुन्छ, तपाईँ पनि फिल्म हेर्न नै आउनुभएको होला, योभन्दा अगाडि पनि आउनुभएको थियो नेपाली फिल्महरू हेर्न?
हजुर नमस्कार, म मुक्ति बराल। म चाहिँ विगत जापानमा 17-18 वर्ष भयो बस्दै आएको र यस क्रममा चाहिँ यसरी नै निरन्तर फिल्ममा आउँछ भन्ने सोचेको थिएन। अहिले चाहिँ निरन्तर फिल्महरू आइरहेछ है। र समय आफ्नो व्यस्तताको समयले कामको बावजुद पनि समय मिलाएर हप्तामा एक दिन छुट्टी मिलाएर हामी दुःख सुख साट्नलाई साथीभाइ आफ्नो अब नचिनेको साथीहरू चिनेको नभेटेको साथीहरू भेट्न पनि एउटा जमर्घट हुने, हाम्रो अब कलाकार पनि साथमा बसेर हेर्न पाउने एउटा अपर्च्युनिटी पनि राम्रो हो। नेपालमा भए चाहिँ तरिकाले यहाँ हामीले हेर्न पाउनु पनि ठुलो कुरा हो। पहिला यस्तो थिएन, अहिले यो माहौल बढ्दैछ। यसलाई निरन्तर गऱ्यो भने केही आफ्नोमा भएका समस्याहरू, बाध्यताहरू, दुःखहरू पनि यो फिल्म हेरेपछि मेट्न सकिन्छ होइन। त्यस कारणले गर्दाखेरि यसमा सबैले साथ दिनुभयो भने आगामी दिनमा पनि अरू केही फिल्महरू, मुभीहरू ल्याउन सकिन्छ। यो प्लस पोइन्ट पनि हो र सुख दुःख साट्ने, साथीहरू नभेटेको भेट्ने एउटा माध्यम पनि हो।
हस्, धन्यवाद। म एकछिनमा हजुरसँग कुरा गर्छु र म यहाँनिर जान्छु, यहाँसँग केही कुराहरू गर्छु। यहाँ मैले देखेको छु आयोजकहरू पनि हुनुहुन्छ, म केही उहाँहरूसँग कुरा गर्न चाहन्छु। नमस्कार, हजुरलाई स्वागत छ।